पैसा त गएन लैलै, केसा फुल्यो मन अझै तरुण लैलै। यो जोबनलाई सलाम, यो बैंसलाई सलाम, 60 वर्षे जोबनलाई मेरो पनि सलाम। महिना माघ थियो, बिहानी पखमा हावा चलेको थियो। छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो। जाडो खुब थियो, समस्त जलमा ऐना जमेको थियो। काम्यो लुगलुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को।
कोसेली नै भर्खरै खाइहालेको पहिले, अब अरू जे जे जान्छ, जे जे सकिन्छ खाँदै
त्यही खाँदै गर्ने।
कोसेली सकेपछि बल्ल घरको सुरु गर्ने क्या।
गर्नुपर्छ।
तर लोकल चामल
तर र लोकल चामल क्या, सानो ताप्केमा हेर्नु, लिटो खाने जति भाँडो छ मेरो, फेरि यस्तो खाइदिन्छु म त। के गर्नु है हो, मन
मोटाइनी मोटा बाल।
अहिले चाहिँ बोल्नु है।
पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। जति रुवाओस् धरधरी रुवाओस् आफ्नो मन। बडो मजा आयो, तर एउटै चिजको मजा आएन।
के
यहाँ अब यो कोइला भएपछि मासु चाहिँ के पोल्नु? हजुर, मासु भयो गजब हुन्थ्यो है, चट्ट पोलेर।
क्याम्प फायर हो नि त यो?
यो पनि कराहीमा भन्दा टिनमा बाल्नुपर्छ क्या आगो।
किन वरिपरि? हजुर
माग्नेको जस्तो भन्न है, ड्रेस देख्दा पनि के साह्रो यो दिवस के भन्छ यो माग्ने यस्तो भन्न।
के भन्नु र, राम्रै त छ नि। बुट छ, ट्राउजर छ, ज्याकेट छ, ज्याकेटसँग सेट मिल्ने प्लास्टिक छ। प्लास्टिकमा चाहिँ के छ भन्ने कुरो?
यसमा चाहिँ कोसेली छ, एक झोला कोसेली बोकेर म गाउँमा कोसेली बाँड्न हिँडेको छु। अनि भिडियोको काम पनि छ, यो पनि बोकेको छु।
अहिले हामीले हालेको तितोला चाहिँ यस्तो भयो, देखाएको छ।
सालमा तितो देखाएकै छैन। तितो यस्तो भयो, मम्मी त्यस्तै हुनुभयो। ए मम्मी यता हेर्नु त कस्तो हुनुभएको छ मम्मी? मम्मी राम्री हुनुहुन्छ, राम्री हुनुहुन्छ। लुगा सुकेर उठाइसक्यो।
यति लुगा चाहिँ सुकेको छैन।
अब उ त्यहाँ च्याउ सुकेर त्यस्तो भयो, फर्सी सुकेर त्यस्तो भयो, त्यति हो आज कुरो। म हिँडेँ कोसेली बाँड्न ढिलो भयो मलाई लाग्यो। गएँ मम्मी, उखान पाइयो भने लिएर आउँछ तिन चारवटा।
चल्ला चल्ला
खोज्न क्या, तल्ला खोज्ने छैन।
आउ जाउँ।
भाले फुर्ती गर्दैछ मसँग बासेर। भालेले फुर्ती गर भने फेरि रमाइलो हुन्छ नि त मलाई। सुप खान पाइन्छ भालेको, फुर्ती गर्दै गरोस् न, कति दिन गर्दछ हेर्छु नि मैले। लु यो जोडौँ त।
हस् ल।
के काट्नु भएको दाउरो? हजुर, हिजो आएको, हिजो। हजुर, कस्तो अङ्कल? एक हप्ता 10 दिनदेखि। बा के गर्दै हुनुहुन्छ?
बसी बसाइ तपाईँ कहिले आउनुभयो?
हिजो आएको।
अनि हिजो त सामान आएर चाहिँ भनेको सुनेको।
सामानसँग भन्दा एकछिन पछि मान्छे आयो नि।
ए
ओहो भाइ के छ?
अनि
कोसेली कोसेली के हुन्थ्यो थाहा छैन यसो।
ल लु बसौँ।
भाइले कोसेली यहाँ छ, ल्याऊ यहाँ छ तिमीलाई, यहाँ तिमीलाई यहाँ
कोसेली हो, कोसेली हो, आएर कोसेली
यो छ, यो छ, यो छ।
कुन खाने? आम्मामा, ल ललिपप। यस्तो मासु चाहिँ लाउनु भएन, यो चाहिँ फाल्नु पऱ्यो।
यो फालौँ, यो फालौँ।
अँ भनेको
अब कोसेली खाने मान्छेले यस्तो फाल्नु चलाउनु हुँदैन है।
हो, त्यस्तो फाल ल।
हो त्यस्तो राम्रो छ, मिठो नि छ, खाऊ ल खाऊ।
त्यस्तो खानुपर्छ ल।
यहाँ अनि कुर्सी बनाउनु भएको छ त?
यस्तो काठको कुर्सी बनेछ।
टक्क कुर्सी बनाउनु भएको छ त अहिले त।
बनाएँ।
ए गजब भयो त ल।
ए बुवाले यतै बस्यो भइहाल्छ नि, कुर्सी चाहिन्न है बुवा।
टेबलमा बस्ने कि कुर्सीमा बस्ने कि त्यसैमा ल
यही बस्ने यसैमा टेबलमा
अलिक घाममा बसौँ न यता बरु।
हो।
अँ त्यहाँ शीतल रहेछ नि त।
ल घाममा बस्ने भन्छ उनीहरू।
के छ, आराम हुनुहुन्छ? हिजो आएको नि
ल
मैले त ढोग्दै नि ढोगिनँ, अब जुठो होला,
जस्तो बाँझो
ए
अब
छ। अब दाजु खसेछ अनि के
अँ
त्यही त ढोग्दै
गर्नु?
हो नि त है।
भएन।
ल टक्क यहाँ बस्नु।
ल बस्नु अब हाम्रो हाजिर गर्ने ठाउँ यहाँ चाहिँ है।
ल
जहिले पनि आउने बस्ने नेट चलाउने होइन।
नान दिदी खै त? नान दिदी
ऊ त कहीँ गई
कहिले जानुभएको?
खै? ए हो र?
आज त 10 दिन जति भयो
ए
ए
गई। उहाँ उसको कपडा कुहिएर बसेको छ नि, आउँदैन अब।
आउनुहुन्छ नि?
अब किन आउँछ, उसँग कपडा बेच्नु पर्यो, छोरी एक्लै छ।
ए
अब त यसको बिहा सन्चै छ भन्थ्यो, बोले बोलै छ नि।
सानो भाइ के छ?
भाइ के छ बोल अरे, ल उता बोल न, उता बोल, ल यता बोल अरे, यता
भाइ के छ तिम्रो? यता बोल न, के छ तिम्रो भन त।
अनि कसरी मात्रै खाने?
यता बोल न है, बोल अरे,
भाइ भागी गयो नि, अहिले पछि बोलौँला है।
बोल्दैन भाइ।
अब यतिखेर खाना खाने बेला भइगयो,
त्यही त।
खाना खाने बेला।
यो चाहिँ दिउँसो 2 बजे खाजाको चिया र केक खाँदैछौँ। अब खाना चाहिँ बेलुका 8-9 बजीतिर खाउँला।
अहिलेको दाजु नै होला फेरि।
म क्रिम नभएको खाने, क्रिम नभएको खाने हो त्यो
क्रिम पाउडर भएको छ।
पाउडर।
मिठो छ, खाउँ सेलाउँछ।
आउनु त्यसैलाई
आजको खाजा हाम्रो यस्तो छ। यो चाहिँ
खाना त पिँडालु पनि उसिन्दै उसिन्छ मम्मीले, अनि पिँडालु पनि खानुपर्छ।
कोसेलीमै हो। अब
खिर पनि यत्तिकै छ, आलु पनि यत्तिकै छ भुटेको, के खाने? सबै खाएर सकाउनु पर्छ। अनि
यो चाहिँ कोसेली नै भएकोले खाइहालेको पहिले। अब अरू जे जे जान्छ, जे जे सकिन्छ खाँदै
त्यो खाँदै गर्ने।
कोसेली सकिएपछि बल्ल घरको सुरु गर्ने क्या।
गर्नुपर्छ।
खाएन बिरालोले के खान्थ्यो?
देखेन सुनि।
ल सुरी, ल ल ल सुरी, देखो देखो के हो यो? के हो यो? के हो यो?
मलाई होइन चिया र केकले पुगेन क्या, भित्तै मरेन।
खिर थियो त अनि खिर
के कहाँ खिर, कहाँ यो तर र भात, अनि यो पिँडालु नि खाएँ फेरि। एक खालको पिँडालु मम्मीले तताइदिनु भएको। अब यहाँ तर के हो यो त अटोमेटिक जस्तो लाग्दो रहेछ।
अटोमेटिक काठमाडौँको
आज म यस्तो खालको तर र लोकल चामल क्या, सानो ताप्केमा हेर्नु लिटो खाने जति भाँडो छ मेरो, फेरि यस्तो खाइदिन्छु म त।
तर चिप्लो खाने मान्छे, तर लोकल चामल।
के गर्नु त है अब?
मोटाइ नि मोटा बाल भन्छेन, मोटाइ नि मोटाए बाल भन्छेन,
मोटाइ मोटाइ अब के अलिअलि मोटाउँछु त गाउँ आएपछि होइन, काम गर्छु नि म, खतरा काम गर्छु।
त्यही भनेको हो नि त, हो नि, हो हो। जाडो मर्नु, जाडो जाडो कस्तो रहेछ भन्यौ त यहाँ।
आमामामामामा थर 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 मुटु काम है, अघि तल गएको कतिखेर घर पुग्यो जस्तो भयो।
मलाई पनि त्यस्तै भयो जाडो।
कोसेली पुर्याउन्जेल त चिया खाउन्जेल पनि बाहिर बस्नु सकिनँ म।
हो मलाई पनि सेम थियो, यस्तो जाडो त मलाई थाहै थिएन कि।
बरु यहाँ त आफ्नै घरमा तातो सकिनँ म त, साह्रै सकिनँ।
हो हो।
बरु यस्तो खाने हो होइन।
पोसाक हेर न, विवशको पोसाक एकचोटि तलदेखि आउटफिट चेक है त। क्याटको जुत्ता, पुमाको ट्राउजर, रातको ज्याकेट, नर्थ फेसको ज्याकेट हो
खासमा नर्थ फेसको भन्दा नि यो खासमा राहतै पाएको है। पहिला भूकम्पको बेलातिर राहत बाँड्थे गाउँमा, त्यतिखेर अब एउटा घरमा छ कतिजना मान्छे भन्थ्यो, 5जना भयो भने 5वटा पठाइदिन्थे।
गाउँमा।
मेरो नाममा आएको लाएँ अब के
तर दिदी त्यही रात बार्नीमा जागिरे भएको भएर एकजना भयो, दुइटा आयो होला यहाँ चाहिँ, दुइटा आयो।
दुइटा आयो दुइटा। म मेरो दिदीले मलाई कम माया गर्थेँ, माइलीले ल्याइदिएको हो।
मैले दिदीले साह्रै माया गर्ने,
आम्मामा खतरा माया गर्छ त्यसले। सबैले गर्नुहुन्छ दिदीहरूले त माया गर्ने हो सबै।
सबैजनाले माया गर्छिन्छ।
कान्छीले नि गर्छ, मासु खान्छ भाइले भनेर यहाँ कुलो यहाँ कुलो दिन्थे कान्छीले। अनि ठुलो दिदीले झन् आम्मामा भाइ आयो भनेर मासु पकाउँछ, कटटट खोजेर गएर कुखुराको मासु ल्याएर पङ्ग पकाएर दिन्थे।
ल भाइ चाख भनेर अझ।
भाइ चाख भने जहिले चाख्न दिन्छ फेरि।
अनि माइली दिदीले
माइली दिदीले पनि जहिले चाख्न दिन्छ।
चाख्न पनि दिने। अनि फेरि
कान्छी दिदीले झन् खसीको मासु भए चाख भनेर 5 पिस 6 पिस दिन्थे चाख्नलाई।
अनि माइली दिदीले चाहिँ के गर्छिन्छ, आफूले बिहान मासु पकाएर खाएको छ भने एक कचौरा राखिदिएर बोलाइसिन्छ होइन, के गर्छिन्छ हेर खाएको।
कसले? हो एक कचौरो राखिदिन्थे। अनि दिउँसो यता आइज है भाइ भन्छ, अनि किन भन काम छ आइज न, के तँलाई जहिले पनि किन भन्नुपर्छ भन्छ। अनि गएपछि मासु दिन्थे।
अनि मासु खाएर भाइ मोटाएर दिदीहरूले रहेछ मासु खानु सिकाएको चाहिँ।
हो
अनि तर र भात चाहिँ
सानो ताप्केमा
हेर खाएको।
ए तातो
अन्डा खाने होला नि, अन्डा एउटा उ त्यहाँ लोकल अन्डा पोल्छ है। कसो गरेको अनि आत्तिएको
नखिचौँ है। गाइज मैले चाहिँ आगो फुकेँ है, जाडो भयो कि एकदम जाडो भयो, भित्र किचनमा आएको ताम ठाउँ भएन, अनि आगो फुकेको धुवाले पुरै हानेको हानै छ मलाई, बाल्नु पऱ्यो, सर ताप्नु पऱ्यो। के गर्नु गाइज, जाडो छ, मस्तै जाडो छ। यो धुवाले चाहिँ फेरि बाटामा पिसाब फेर्नेलाई मात्रै बाटो छेक्छ भन्थे, मलाई पनि बाटो छेकिरहेको छ। पिसाब त फेरि छैन मैले बाटोमा। हिजो आउँदाखेरि हिउँमा अलिअलि जङ्गलतिर फेरेँ होला, अन्त त कहीँ फेरि छैन। पिसाब फेऱ्यो भने लाज मर्दो कुरो है, के कुरो गर्नु र। किचनमा आगो ताप्ने ठाउँमा नभएर यस्तो भइरहेछ। किचनमा यो धुवा बालौँ अनि पुरै धुवा भइहाल्छ। दाउरा दाउरै बाल्ने हो किचनमा पनि, तर किचनमा दाउरा बाले पनि किचनको यस्तो माथि पाइप छ क्या, यस्तो खालको ढुवाङ छ, अनि ढुवाङबाट जान्छ, यसको धुवा त बाहिर हुन्छ। यहाँ एकछिन बाल्ने अनि त्यसपछि सेक्ने भित्र गएर कोइला बनाएर कराईमा बालिरहेको छु मैले अहिले। ड्याडी नि आउनुहुन्छ, मम्मी नि आउनुहुन्छ, हाम्रो क्यामेराम्यानलाई पनि खुट्टा छिर्याएर ए रगत जम्ला जस्तो भए के गर्नु, भिडियो खिचाउँदै ल्याएपछि अलिअलि सेवा नि गर्नु परेको है, अलिअलि होइन सेवा त राम्रै गर्नु पऱ्यो नि त भनेर म चाहिँ अहिले आगो बाल्न थालेको। जाडो, यो बाहिर नि जाडो, टाउकोमा टोपी पनि छैन। कसले हो मलाई टोपी लाउनु भाइ, टोपी लाउनु, टाउकोमा टोपी खोइ भन्नुभएको रहेछ। टिकटकको भिडियोमा हो क्यारे त्यो त। अब टोपी ल्याइन उताबाट, यहाँ अब भएको धोएको छु आज, भोलि लाउँछु। बडो मजा आयो, तर एउटै चिजको मजा आएन।
के
यहाँ अब यो कोइला भएपछि मासु चाहिँ के पोल्नु हजुर, मासु भयो गजब हुन्छ है, चट्ट पोलेर।
क्याम्प फायर हो नि त यो,
यो पनि कराईमा भन्दा टिनमा बाल्नुपर्छ क्या आगो।
किन वरिपरि टिन पनि तात्छ। अनि रात
टिन पनि छ नि।
कहाँ छ र?
हाम्रो पोहोर ताप्ने बनाएको छैन।
पोहोर आएको टिन छैन त पछाडि।
ए अँ, सेकुवा पोल्न गजबै हुन्छ त्यो, बिर्सिएको त होइन, मैले सम्झेको थिएँ।
विशाल र हजुरले बनाएको टिनको चुलो छैन त? बिर्सेको बिर्सेको? ए
अलिक ठुलो टिन के, यत्रो फलामको हुन्छ नि, पाता भएको, यस्तो फलामको पाता भएको, अनि त्यसमा भित्र मुढो हालिदिने रहेछ, एउटा मुढो हालिदिने अनि एउटा दाउरो हालिदिने, अनि त्यो बलिसकेपछि त्यो फलामै तातो भएर अनि वरिपरि भ्याउँदो रहेछ रातो।
ए
पोहोर एउटा चाहिँ म ल्याउने विचार गरेको, के दुईजना लाग्ने त।
कहाँबाट? गाइस ड्याडी मम्मी चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ फेरि। ए म नाचेको, आगो ताप्दै चट्ट बसेर।
आइहाल्नु।
यस्तो नगर्ने ठुल्बा, कहिलेकाहीँ खाने गरी आउनु क्या,
ठुलो यति खाइसक्न क्या आज
होइन, म त्यति खानु
खानु त्यति
हाम्रो लागि, ल हाम्रो लागि त्यस्तो माया नगर्सिँदो रहेछ नि त हामीलाई त।
जसको लागि पनि म खान्छु कि आधी
अनि
भर्खर खाएर आएको, अनि कहाँ अहिले त फाल्नुहुन्छ?
फाल्नु त हुँदैन।
त्यो राख्यो भने भाँडामा भोलि खानुहुन्छ।
हाम्रो ठुल्बा आइपुग्नु भएको छ। ठुल्बा चाहिँ धेरै दिनपछि भेटघाट,
धेरै दिन 3 महिनापछि होला दसैँदेखि आजै होइन
3 महिनापछिको भेटघाट है ठुल्बा।
हो हो, बिचमा भेटिएन।
कि भेटियो? भेटिएन बिचमा त।
बिचमा भेटिएन।
दसैँ होइन आएको
तिहारमा नि उहाँ काठमाडौँ पुगेर भागिहाल्नु भएको छ, त्यस्तै गर्नुहुन्छ।
म त भइहाल्यो, कहाँ बस्नु त यस्तै तिहारमा त म कसैका नगई आएको नि।
अनि
सर यो सरहरूलाई चाहिँ
yes thank you very much, thank you ma'am. त्यत्रो के खान्थेँ नि कठै, मेरो लागि खिर आएको छ यत्रो धेरै, अनि यत्रो कहाँ खान सक्छु म?
मान्छे अनुसार खानु पऱ्यो यी भाँडाको लागि नै आएको नि।
यत्रो खिर खाएँ भने त नि अब
ड्याडीलाई 2-3 सौमा थोप है ड्याडी, उता म ल्याउँछु। अनि
खिर खाउँ खाउँ।
तिमीलाई धेरै भएर।
देउरालीमा उफ्री उफ्री नाच्ने भएको, नाचिसकेर आधी भएर आउँदा लडी गएँ।
एउटा गीत छ नि ठुलो, देउरालीमा ध्वजारीमै मन अन्तै नजा भन्ने गीत, त्यसमा नाच्नु पर्थ्यो नि।
त्यसमा चाहिँ नाचिन्छ फेरि
ठुलो चाहिँ खाने मान्छे थोरै खाइछु ठुलोबाले, दुई गजर भन्छिन्छ, दुई गज भेज खिरमा नि खुर्सानी, जेमा नि खुर्सानी।
मैले त दुई कचौरा खाइसकेँ भात खाएर।
फेरि आलुमा। आज खाना यस्तै हो हाम्रो।
यस्तो साथीहरू दिनभरि खाएको खाइछ अनि कचर पचर अनि यति त धन्न रुचेको छ।
अकबरे खुर्सानी तिते करेली झिम्क्याइदेऊ न कान्छी नानी तिमीले परेली।
मम्मी हाँसिसक्यो त लजाएर फेरि फर्किन्छु फेरि। अनि
मलाई नि भनेको कि भन्ने लाग्यो होला।
मम्मीको नाम नि कान्छी हो नि त होइन।
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ भन्नु नि ड्याडी। मिठो भएको थियो खिर त बिहानको भन्दा त अहिलेको।
आलु पनि ठिक भएछ, आलु नुन हाल्यो।
यो भिडियो कान्छाले हेरेको खिर र आलु चाहिँ उसलाई खुब मनपर्ने चिज हो।
बिहान कुरो भइसक्यो यो कुरो हामीले।
बिहान पनि हेर्ने उसले एकदम मन पराउँथ्यो।
मासु चाहिँ अलिअलि पाकेपछि मम्मी खाइहाल्नु त भनिहाल्ने।
त्यो त मलाई पनि त्यसै हो ड्याडी, मासु पाक्दा पाक्दै चाखेन भने त मासु खाए जस्तै लाग्ने, जसको घर गयो नि खाइदिइहाल्यो नि त्यो कसैले भने जस्तो लाग्छ क्या।
हो।
जसको घर गयो नि भन्नाले अब खान पाउने घरै कति छन् र अनि मासु पाकेर होइन।
होइन, जसले बोलाए पनि मासुको बास्ना आउनु थालेपछि
अनि पाहुना हुन जाँदा त अनि कसले चाख्न दिन्छ नि त, चाख्नु त्यस्तो त हुँदैन।
दियो हुन्थ्यो नि अलिकति जस्तो लाग्छ क्या।
पाहुनालाई त एकचोटि भागमा पस्केर दिन्छ, चाख्न दिन्न नि।
अलिकति खाँदै गर्नु भुटुवा भनेर निकालेर त्यो भइगयो नि।
ल म खाएँ अब।
त हुन्छ।
बिरालो नि आयो तपाईँलाई।
अब आगो त धुवाँ भएन यति गरेपछि अलिअलि धुवाँ त अब यहाँबाट स्वाट्टै माथि गइहाल्छ नि, धुवाँ लाग्छ कि भन्ने डर हो।
अगाडि भनेको त होला।
धुवाँ घर बलियो हुन्छ।
घर बलियो हुन्छ,
लाइन लगाएपछि पछि आएर फेरि
अस्ति भर्खरै त्यस्तो दुःख रङ लगाएको अनि धुवाले
केटाहरूको घर बलियो हुन्छ नि के।
फेरि अर्को दसैँमा रङ लाउने काम आएन भने के काम गर्नु अनि?
यसपालि दसैँमा खसी काटेर खाने कि रङ लाउने?
आएपछि
अब
एक दिन रङ लाउने, आएपछि खसी खाने।
दाजुको मेरो टोपीको रङ त एउटै रहेछ है।
हो रहेछ उस्तै उस्तै दाजुभाइ हो नि त, दाजुभाइ दाजुभाइ
सेडी त उता छ नि त नि दाजुभाइ ड्रेस रहेछ क्या, ड्रेस
दाजु भयो नि त।
दाजुभाइ।
अलिअलि चिनिरहेछ भाइको झम्का रहेछ नि दाजु भाइको।
अँ,
ड्याडीको अलि।
त्यस्तो त धेरैजनाको हुनुहुन्छ, तिन चारजना छ।
यो त अनि तातो तातो नि त।
सही हो
यो
अब फेरि बिचमा
म ठिक छ ल।
म कोसेली लिएर आउँछु ठुलो।
मलाई मात्रै के सबै खाउँ न।
हामी अहिले भर्खर 12 महिना खाएको जस्तो
होइन, म 14 महिना खाएको त।
बाख्रा ल्याएपछि खाएको नि त कोसेली।
हामी अहिले पनि कोसेली खाएको ठुलोवालाई चाहिँ अब
अघि पनि खाएको, अहिले भर्खर नखाउँ भनेको होला।
होइन, बाख्रा लिएर आएपछि खायौँ हामीले,
त्यो म मात्रै खानु।
यो तपाईँलाई नै हो अनि हामीले खाएको हो क्या, लिनु है।
भर्खर खाएको होइन, हामीले चियासँग पो खाएको अझ।
यहाँ पनि छ क्या, यहाँ यो चाहिँ एउटा चाहिँ दिदीले पठाउनु भएको यो। यहाँ हामीले अलिकति खायौँ है फेरि।
हल्लाको त्यो चाना त्यो चाहिँ है होइन, हामीलाई नि खाना भनेर पठाइसक्यो त्यो
राख न यहाँ, यहाँ राख अलि
राखेको छ
होइन,
आधी राख।
होइन, हामीले खाएर हो,
आधी आधी बनाएको, बराबरी बनाएको हामीले।
आधी
बनाएको।
त्यो के, त्यो त तपाईँलाई हो सबै।
त्यो त तपाईँलाई न
अनि यो अरू चाहिँ हाम्रो कोसेली हो ठुलो, एउटा जुस छ घाममा खानु।
केही छैन है।
अनि यहाँ अरू के छ, यो त उताको हो, तराईको के यो त खुर्मा छ, एउटा जुस नै छ।
खुर्मा खुर्मा जुस छैन ठुलबालाई,
यो चाहिँ तराईको हो, भोलि खाने भयो, लिएर जाऊँ न बुढो मान्छेलाई।
अस्ति पनि खाएको यहाँ।
घरमा बसेर टक्क खानु भएको थियो, चाख्नु भएको थियो, मिठो छ नि है, बब्बाल मिठो छ कि।
मिठो यहीँ खाएको मैले।
त्यही भएर ठुलो एउटा जुस छ, एउटा बिस्कुट छ, दुईवटा सुन्तला रहेछ। ल यति हो कोसेली छैन है ठुलो, नाम मात्रै कोसेली हो यो।
त्यति भए धेर भयो।
जुस त तिनवटा रहेछ, हामी तिनजना ठिक्क भयो।
उनीहरूको त भाषा हेर्नु त, भाषा बेला यसो खानु त हो नि।
हजुर
हो ल यो चाहिँ लिएर जानु ल, त्यो चाहिँ खानु,
ल
होइन म सक्दिनँ दाजु, तपाईँ सक्नुहुन्छ,
कहाँ छ
हामीलाई अलिक टन्नै
त्यो ठुलो हो,
त्यति खाना पर्छ ठुलबा, केही हुँदैन ल।
त्यति ठुलो खानै पर्छ, कस्तो कुरो गर्ने।
अलिकति बिस्तारो खानु। क्रिम भएको छ, अलिअलि गुलियो गुलियो छ, खानु न बिस्तारो।
गुलियो छ।
महिना माघ थियो, बिहानी पखमा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो, जाडो खुब थियो, समस्त जलमा ऐना जमेको थियो, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। यो चाहिँ मैले भनेको मात्रै है, अरू नै ठुल्ठुला महान कविहरूले लेखेको पहिले मैले जानेको मात्रै।
के थियो अरे ड्याडी? जाडो
जाडो खुब थियो, समस्त जलमा ऐना जमेको थियो, काम्यो
ऐना जमेको भने सिसा होला है, माटो।
हिउँ
हिउँ जमेको क्या बरफ।
लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को।
मम्मी पुरै ड्याडीको ऊ सुनेर मक्ख पर्नु भएको फेरि।
सिधेको
ड्याडीले कवितै भनेर मम्मीले मन पराउनु भएको हो कि के हो, मम्मीले मन जित्नु भयो कि के हो?
हो रे त अनि ड्याडीको कवि गोष्ठीमा ड्याडीको कवि गोष्ठी हेर्न मम्मी गएको बेलामा अनि
त्यही बेला हो अरे भन्थ्यो
त्यति भेट भएको अरे।
हो अरे भन्थ्यो,
हो भन्थे
हो अरे हो अरे।
हो ठुलबालाई थाहा छ, ठुलबा कसरी अरे ड्याडी मम्मीको लभ परेको भन्दैछ त।
बाढी खै अब त
अब चाहिँ थाहा छैन भन्नुभयो।
ड्याडीले कविता भन्यो भने कुन चाहिँ राई लिम्बूको चाहिँ
के गाउने अरे त्यो?
के गाउने भन्छन् राई लिम्बूको एउटा?
रोइला?
होइन होइन, रोइला त पश्चिमतिर चल्ने हो है।
के गाएर अनि यस्तै टुक्का जस्तै गाएर अनि केटी केटी तानेर फकाएर ल्याउने हुन्छ कि राईको हो क्या यो?
रोदी?
होइन,
विवश अलिकति गाई हेर्छु त।
हे जाडोमा आगो बलेछ, हुरी र बतास चलेछ, हे हिउँै पर्यो पाखामा, तिमी हे तिमी बस्यो मेरो आँखामा भन्ने खालको हुन्छ क्या त्यो।
हे भन्ने हुन्छ कि?
के गाउने भन्छ क्या त्यसलाई?
गाउने होला नि।
हजुर?
चुड्की।
होइन, त्यो अर्कै नाम छ फेरि।
चुड्की होइन, त्यसको अर्कै एउटा के छ?
त्यो ठ्याक्कै मलाई याद भएन है।
धुवा भयो नि त विवश।
त्यो गाएर चाहिँ हारेपछि बिहा गर्नुपर्ने थियो अरे। त्यो अब यहाँ हाम्रो कोही राई साथीहरू हुनुहुन्छ, राई सीमा दिदी हुनुहुन्छ है, कता विदेशतिर हुनुहुन्छ के अरे उहाँले नि हेरिरहनुहुन्छ।
त्यस्तो चलन। कुन मुभी हामीले जारी मुभीमा, जारी भन्ने मुभीमा होइन?
जारी मुभीमा सिकेको थियो त्यो कुरा, मैले चाहिँ ठ्याक्कै बिर्सेछु। के गाउने भन्छ कि त्यसलाई?
म भोलि थाहा पाउँछु अनि म भन्छु ल।
त्यहाँ राई सीमा दिदी यसो के छ भाइ भनेर जहिले भिडियोमा लेख्नुहुन्छ, राईजुमा होइन राईसीमा, सीमा राई।
सीमा राई हो, राई सीमा।
अनि उहाँले चाहिँ पक्का थाहा पाउनुहुन्छ यो कुरा चाहिँ है। त्यो यसो लेखिदिनु होला के गाउने भन्छ राईहरूको त्यस्तोलाई है।
हात पारे।
हातपारे भनेको त भाका हो त्यो फेरि, त्यो अर्कै
उहिले त यहाँ राई आउँथ्यो र हामीलाई थाहा हुन्थ्यो।
पहिला पहिला राई खुब हिँड्नुहुन्थ्यो है, आजकल राईहरू हिँड्नुहुन्न। यो बाटो सोलुखुम्बुबाट, तिङ्लाबाट, काँगेलबाट, नेचाबाट, सल्यानबाट होइन राईहरू यो बाटो हिँड्नुहुन्थ्यो कि। ए भारी बोकेर हाम्रै घरतिर 40जना 50जना हुनुहुन्थ्यो मान्छे हुन्थ्यो नि त्यतिखेर।
यतै बस्नुहुन्थ्यो। हुन्थ्यो। छ्याप्प छ्याप्पै।
यत्र पिँडुला गरेको है, चेप्टा पिँडुला, भारीको बिचमा पुरै क्यासेट हाल्ने, यति माथि लामो सजाएर भारी बोक्ने, क्या रमाइलो हुन्थ्यो कि त्यतिखेर।
कस्तै
खच्चडको लाइन हुन्थ्यो, टङरङ टङरङ टङरङ। म नि एक जुग पुरानो मान्छे हो नि,
एक जुगको।
होइन त? अनि छिटो फड्को मारेको नि त विकासले, त्यस्तो हो नि त। कुरो चाहिँ मेरो बुढाबुढीसँग मिल्छ त्यस्तो। मासु खाने भए पनि अब चिया खाने भए पनि कुरो चाहिँ मलाई आउँछ। हजुर कि कसो हो ठुलो भए भन्नु न हौ।
थाहा पाएको कुरा अनि आइहाल्छ नि।
हजुर
थाहा पाएकै हो। अनि राईहरू यो हिँडेकै थाहा पाएको।
हाम्रो बुढी बोल्दै बोल्दैनन् किन हो?
मम्मी त
रिसाउनु भएको किन हो? के भएर रिसाएको हो?
मन पराएर आएको भन्नुहुन्छ, त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन भन्नु।
लाग्दैन।
उतै हो मास्टर, मन नपराएको भए त उतै र बिहा गरिहाल्थ्यो।
मन पराएर आएको भन्नुहुन्छ, त्यस्तो लाग्दैन।
भने
मन नपराएर आएको भए त गइहाल्छ नि त्यो छोडेर अनि के।
मन परेर।
मन पराउने हजार भेटिन्छन्, जुनी गाँठ्ने एउटै हुन्छ।
ए हो, छोराले पनि त्यो भनिदिइहाल्नु।
जुनी नै काट्नु भन्दा बसेको।
हो, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ।
अहिले चाहिँ बोल्न
जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ।
यो चाहिँ ड्याडी मम्मीको लागि होइन गाइदिएको?
ड्याडी मम्मीको लागि।
ल।
मम्मीले एउटा गाइदिनु है, बरु ठुलो बाबाले गाइदिनु ल।
ल ठुलो एउटा ठुलो ल।
आउँदैन।
जस्तो आउँछ त्यस्तो।
एउटा ठुलो ल।
प्लिज ठुलो बा ल।
मलाई त
ड्याडी एउटा गाइसिन्छ ल, ड्याडी चाहिँ गाइसिन्छ मम्मीको लागि ल, एउटा ड्याडीलाई, मम्मीलाई ड्याडी
मम्मीको लागि ल।
ल, मम्मीको लागि चाहिँ हो। ड्याडीलाई चाहिँ आउँछ, ड्याडीले नै अब बिर्सिरहेको छु।
मम्मी ड्याडीको एनिभर्सरी आउँदैछ होइन ल।
साइली र माइली पहिला गएछन्,
यो त मम्मीको लागि कसरी भयो त?
गाउँघरलाई
कान्छीले गइसकेको छैन नि त, मम्मी कान्छी हो नि त, साइली र माइली होइन नि त।
हामीलाई झुक्काइ हिँडेछन् त्यही मोराको जालमा परेर। माया प्रीति लाएकै थिए, जीवन दिन्छु भनेकै थिए, निठुरीले बाटो लाग्दा आँखा तरी गई गएपछि मनमा पिर्ता
यो त गीत अर्कोतिर गइसक्यो।
पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
त्यो गीत यहाँ।
जति माया लाए पनि,
जति कसम खाए पनि, निष्ठुरीले जाने बेला आँखा तरी, ए निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि,
बाटो लाग्दा।
गई गएपछि होला।
मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। यस्तो हो यो।
ड्याडीहरूको पालामा एकदमै सुन्ने गीत कुन हो ड्याडी हजुरहरूले?
बेसी सोध्नु।
जोबन गयो बैंस त गएन लै लै, केसा फुल्यो मन अझै तरुण लै लै। यो जोबनलाई सलाम, यो बैंसलाई सलाम, 60 वर्षे जोबनलाई मेरो पनि सलाम।
यो गीत पूजामा चाहिँ के गाउँथ्यो पहिला पहिला मम्मी?
हरे रामा
मम्मीलाई थाहा
सुन्नु त हामी त बिर्सेछौँ।
हरे रामा।
होइन, पूजामा भन्नाले यस्तो जागरणतिर के।
म त जागरण त उता सुन्नु
है।
मलाई पारीको चौलाहरूको चेते अङ्कलले गाएको एउटा थाहा छ, तर त्यो गीत मैले कहिले पनि भेटिनँ क्या।
मङ्गल
के अरे सर हलगुरु साउनेलाई भन्ने छ त्यो गीत।
खोइ मलाई याद भएन।
त्यो गीत सुनेको थिएँ कि मैले, तर कहीँ पनि भेटिनँ। मैले खोजेँ, मन परेको थियो एकदमै। कि चेते अङ्कलले कसको पूजामा गाएको सुनेको थिएँ। अब एकचोटि चेते अङ्कललाई पनि भेटेको सोध्नु पऱ्यो गीत के हो भनेर।
अब चेतेले बिर्सिसक्छ।
जाने।
दाँतसँग फुक्लेर थोते भइसक्यो, गाउँदैन।
अब गाउँदैन।
गाउन त अनि के दाँतले के फरक पर्छ र होइन।
अब त चेतेले बिर्सिसक्छ।
तोते बोल्छ नि त।
ए अनि मेरो तल चेते अङ्कलले दाँत फुक्लेर गाउनु भने यस्तो चाहिँ गाउनु भने तल ल हलगुरु थाउनेलाई।
ल विवशको एउटा मिठो गीत जाओस् न त।
मेरो त गीत त अब त्यस्तै हो होइन।
एउटा गीत छ नि हजुर, टिकटकमा मिलियन जान लागेको अस्ति भर्खरैको, त्यो गीत गाउँ सुनाउ त, भाग्यले जहाँसम्म डोराउँछ भन्ने।
कुन मेरो मिलियन गएको त भाग्यले जहाँसम्म, मलाई त्यसको भागै आउँदैन, मलाई त्यो गरेर मात्रै आएको थियो।
हो।
भाइको र मेरो भिडियो हालेको थियौँ, 10 लाखले हेर्नु भएको थियो 2 दिनमा। त्यस्तो छ टिकटकमा चाहिँ। टिकटकबाट पैसा आउने है मैले तपाईँहरूलाई एउटा ठुलो खालको गाडी, ट्रक होइन है फेरि, राम्रो खालको गाडी किनिदिने।
टिकटकबाट आउँदैन है।
टिकटकबाट आउँदैन, युट्युबबाट अलिअलि आएको, अब मासु खाँदै पुग्दैन मलाई होइन।
बोक्रा छैन बोक्रा।
के हो ठुलो बा, के हो कि कसो हो, अझै ताप्ने
हो हो, ठिक हो। बोक्रा बोक्रा ल्याउनु न छन्।
बोक्रा छैन कि तापौँ न, थपौँ यो दुइटा तापेपछि।
हो?
तपाईँ एकछिन गफ गर्दै सुनौँ।